मेयर साहब, आजको महानगरपालिकाले के कस्ता निर्णयहरू गरेको छ?
हामीले आज बिहानै विराटनगर महानगरपालिकाको कार्यपालिका बैठक बसेर अब भोलि यो महामारी नफैलियोस् विराटनगरमा भन्ने हिसाबमा पनि हामीले सङ्घ संस्थालाई सरकारवालालाई बोलाएर अब लकडाउन गर्नुपर्छ, अब यसको विकल्पहरू केही छैन, नभए हाम्रो जिउको हाम्रो सुरक्षा हुँदैन र जिउभन्दा ठुलो हाम्रो ज्यानभन्दा ठुलो हाम्रो केही पनि छैन भन्ने हिसाबमा पनि आज सङ्घ संस्थालाई सबैलाई बोलाएर सरकारवालालाई सबैलाई बोलाएर हामीले आज छलफल गऱ्यौँ र सबैको राय पनि कि अब लकडाउन गर्नुपर्छ, यो क्राइसिसको बेला, यो विपदको बेला, यो अस्वस्थताको बेलामा चाहिँ सबैले सहयोग गर्नुपर्छ भनेर हामीले भोलिदेखि अनिश्चितकालको लागि चाहिँ अर्को सूचना प्रकाशित नहुन्जेलसम्मलाई चाहिँ लकडाउन गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
जस्तै त्यो लकडाउन गरिरहँदाखेरि के के कुराहरू बन्द हुनेछ, कुन कुन सेवाहरू बन्द हुनेछ भोलिदेखि, त्यस्ता केही छ?
यसमा चाहिँ अत्यावश्यक सेवा बाहेक जस्तै अब हामीले इमर्जेन्सी सर्भिसहरू दिनुपर्ने, जस्तै हस्पिटल हुनसक्छ, चाहिँ अब औषधि व्यवसाय हुनसक्छ, खाद्यान्न पनि हुनसक्छ, अत्यावश्यक रूपमा खाद्यान्नको लागि हामीले त्यसको पनि उ गर्छौँ। त्यसपछि दुध हुनसक्छ, सागसब्जी हुनसक्छ, यसरी खानेपानीको कुरा हुनसक्छ। अत्यावश्यक कुराहरू बाहेक जो चाहिँ हाम्रो त्यसलाई पनि सहजीकरण गर्ने भनेर हामीले कुरा गरेका छौँ। अत्यावश्यक कुराहरू बाहेक अनि चाहिँ बन्द हुनेछ। उद्योग धन्दा, कल कारखाना, पसल व्यवसाय सबै बन्द गर्ने र अत्यावश्यक सेवालाई मात्रै चाहिँ हामीले त्यसलाई सिस्टमेटिक वेबाट चाहिँ सुचारू गर्ने भन्ने खालको कुरा भएको छ।
यसमा जसरी मेयर साहब, जस्तै सवारी साधनको कुरा गरिरहँदाखेरि सवारी साधनहरू समेत बन्द हुन्छ, के छ यस विषयमा?
यसमा चाहिँ हामीले अहिले सबैलाई लकडाउन गर्ने भनिसकेपछि सवारी साधनलाई पनि किनकि भोलि त्यहाँ भिड बढ्न सक्छ, त्यहाँबाट चाहिँ अत्यावश्यक यदि कसैलाई चाहियो भने उहाँले जस्तै हस्पिटल आउनु पर्यो, उहाँले भनेर मलाई हस्पिटल आउनु पर्यो, उहाँले जान पाउनुहुन्छ। कोही इमर्जेन्सी पर्यो तर सहज रूपमा चाहिँ म सवारी चढेर म विराटनगर घुम्छु भन्ने पनि त पाएन। तर अत्यावश्यक कहीँ मरिमराउ हो, कहीँ चाहिँ हस्पिटलमा जानु पर्यो अथवा केही गर्नु पर्यो भने त्यस्तो कुरामा चाहिँ कन्सिडर गरेर, किनभने यो चाहिँ यो कस्तो हो भन्दा यो लकडाउन चाहिँ जनताको लकडाउन, जनताले गरेको लकडाउनको रूपमा यसरी लिनु पर्यो। नगरवासीले स्वयं आफ्नो लागि लिएको लकडाउन हो यो, आफ्नो लागि, आफ्नो सुरक्षाको लागि नगरवासीले, महानगरपालिकाले नगरवासीहरूको सल्लाह अनुसार नगरवासीले स्वयंले गरेको, यसलाई हामीले जनताको लकडाउन भनौँ, जनताको नाकाबन्दी भनौँ अथवा जनताको चाहिँ यसलाई लकडाउनको रूपमा, कर्फ्यूको रूपमा यसरी यो भाषाले जुन भाषा हामी आफूलाई प्रयोग गरौँ यो हिसाबमा पनि यसलाई हामीले लिनुपर्छ जस्तो लाग्छ। र यसले आफूलाई पनि सुरक्षित गर्छ, आफ्नो परिवारलाई पनि सुरक्षित गर्छ र नगरलाई पनि सुरक्षित गर्छ।
मेयर साहब, त्यसरी भनिरहँदाखेरि भोलिदेखि नगरवासीहरू, विराटनगर महानगरपालिका अन्तर्गतका नगरवासीहरू घरबाट बाहिर ननिस्किने अवस्था आइसकेको छ, अत्यावश्यक बाहेक।
हो। अत्यावश्यक बाहेक म विनम्रतापूर्वक म सम्पूर्ण नगरवासीहरूलाई म हात जोडेरै अनुरोध गर्न चाहन्छु। मैले सञ्चार माध्यममा भनिसकेको छु, अत्यन्त इमर्जेन्सी सर्भिस बाहेक, अत्यावश्यक सेवा बाहेक तपाईँहरू कृपया ननिस्किदिनुहोस्, आफ्नो घरमा बस्नुहोस्। केही तपाईँलाई समस्या भयो भने हामी छौँ, हामी दिनरात लागिरहेका छौँ, हामी तपाईँहरूको लागि जे जे गर्नुपर्छ स्थानीय सरकार छ, महानगरपालिका छ, हामी गर्छौँ, हामी खट्छौँ, हामी लाग्छौँ। तसर्थ यसको लागि पनि तपाईँहरूले घरमै बसेर सहयोग गरिदिनुहोस्। केही अत्यावश्यक सुविधा, केही समस्या भयो भने त्यो हामीले भनेका छौँ, यो कुरामा चाहिँ तपाईँहरूले त्यो सुविधा पाउनको लागि त्यसलाई प्रयोग गर्न पाउनुहुन्छ, अत्यावश्यक सर्भिसको लागि तपाईँले प्रयोग गर्न पाउनुहुन्छ भनेका छौँ। तसर्थ यसको लागि तपाईँहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूको जीवधनको सुरक्षा हाम्रो दायित्व हो, हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो। तसर्थ यसमा हामी लागिरहेको छौँ। तपाईँलाई समस्या पऱ्यो भने हाम्रो टेलिफोन नम्बर छ, हाम्रो जनस्वास्थ्यको फोकल पर्सन हुनुहुन्छ रमेश कार्की हुनुहुन्छ, हाम्रा साथ कर्मचारी साथीहरूको नम्बर हामी फेसबुक मार्फत, हाम्रो वेबसाइट मार्फत, हाम्रो चाहिँ एप्स मार्फत पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। विभिन्न सञ्चारको माध्यमबाट पनि हामी जानकारी गराउँछौँ। तसर्थ कुनै समस्या भयो भने हामीलाई खबर गर्नुहोस्। हामी न दिन न रात, अहोरात्र तपाईँहरूको समस्यालाई यो हाम्रो समस्या, मेरो समस्या हो भनेर बुझेर हामी लाग्छौँ। तसर्थ यसको लागि पनि सहयोगको लागि म विनम्रतापूर्वक म हार्दिक अपिल गर्न चाहन्छु। यो तपाईँहरूको लागि तपाईँहरूले गरेको लकडाउन हो, तसर्थ यसमा यसरी बुझिदिएर सहयोग गरिदिनु अनुरोध गर्न चाहन्छु। र हामीले जुन जुन सङ्घ संस्थाहरूलाई हामीले भनेका छौँ त्यसमा केही महानगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने भनेका छौँ, केही प्रदेश र सङ्घीय सरकारले पनि गर्नुपर्ने हुन्छ। त्यसको सहजीकरणको लागि पनि हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि अनुरोध गर्ने निर्णय गरेका छौँ।
अनि मेयर साहब, अन्तिमतिर म यहाँलाई सोध्न चाहन्छु, जसरी सो समयमा पसलहरूले वा त्यस्तो अब आवश्यक त्यस्ता पसलहरूले कालोबजारी गर्ने जुन क्रियाकलाप हिजो पनि एउटा केही फेला परेको छ, त्यस्तोहरू पऱ्यो भने तपाईँहरूको कारबाही प्रक्रिया कसरी गर्दै हुनुहुन्छ?
हामीले भनेका छौँ यतिखेर यो विपदको बेलामा कालोबजारी गर्नु भने त्यो महापाप हो, योभन्दा ठुलो पापहरू केही पनि हुँदैन। हिजो भर्खरै तपाईँलाई थाहा छ, जानकारी पनि होला, हिजो भर्खरै हामीले कालोबजारी गर्ने पसललाई हामीले कारवाही पनि गरेका छौँ, 3 लाख रुपियाँ कारवाही गरेका छौँ र हामीले मास्क र सेनिटाइजर सहित हामीले जफत पनि गरेका छौँ। र अब यदि यो यसरी नै कालोबजारीको क्रम चल्यो र कालोबजारी भयो भने ऐनले दिएको जुन छ जेलसम्मको सजाय हुन्छ, नगद मात्र होइन जेलसम्मको सजाय हुन्छ। यसको लागि म सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई सबैलाई पनि चाहिँ यो अप्ठ्यारो परेको बेला, दुःख परेको बेला चाहिँ तपाईँहरूले कालोबजारी नगरिकन उपभोक्तालाई ठिक दाममा चाहिँ आफ्नो चाहिँ सामानहरू दिनुहोला। यसमा सहयोग गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु।
यसको क्षेत्राधिकार कतिसम्म छ? जस्तै महानगरपालिका, विराटनगर महानगरपालिकाभित्रसम्म चाहिँ यो बन्द हुन्छ
स्थानीय सरकारले आफ्नो क्षेत्राधिकार भनेको आफ्नो महानगरपालिका क्षेत्राधिकारभित्र गर्छ।
र जो व्यक्तिहरू यसलाई यो निर्णयलाई मानेनन् वा ती घरबाट बाहिर निस्किएपछि वा त्यसको विपक्षमा गयो भने त्यस्ताहरूलाई पनि कारवाही हुन्छ महानगरपालिकाको।
हामी अनुरोध गर्छौँ उहाँहरूले गर्नु न, किन उहाँहरूले आफैले गरेको लकडाउन हो भन्ने बुझ्छौँ, तसर्थ उहाँहरूले गर्नु न भन्ने विश्वास छ। कसैले गर्नु हो भने स्थानीय सरकार हो, यो स्थानीय सरकारले सोही अनुसार गर्छ।